डिलामुनी कृष्ण दाई नमस्कार।
नमस्कार भाइ।
र एकदम राम्रो गोरु पाल्नु भएको छ। यी गोरु कस्ता हुन् के हुन् दाई, यो गोरुको विषयमा जानकारी दिनु पर्यो हामीलाई।
यी गोरु अब गोरु धेरै किसिमका हुन्छन् भाइ। लात्ताले हान्ने नार्दा यसरी हिँड्दा लात्ताले हान्ने, सिँगाले हान्ने, प्रत्येक फोटा गोरु घुमाउन फुकाउन पर्छ गाउँमा।
हजुर हजुर
त्यस्ता भाग्ने मेरा छैनन्। ऊ कान्छा दाई सुरतले यी गोरु जोत्छन्, हाजिरा जाने गोरु हुन् मेरा।
हजुर
गोरु पाल्न गाह्रो छ। अहिले भर्खर एउटा ख्याम दाई आउनुभयो, गोरुको दाम कति हो भन्नुभयो।
हजुर।
मैले 40-80 हजारका हुन् मेरा दुईवटा गोरु भने, उहाँले 25,000मा ल्याइदिन्छु यो गोरु भन्नुभयो।
25,000मा जम्मा?
जम्मा 25,000मा भन्नुभयो। अहिले हामी यहाँ 8जना छौँ, अहिले 8जना छौँ।
25,000मा त आउँदैनन्।
यो दाइँ सकिएपछि उनका घर जाने हो। तिमी साइन्सको टिचर हो, निवेदन लेख्ने हो।
हो
यो 8जनाले सबैले साइन मार्ने हो। 25,000मा यत्तिका गोरु तिनले लिएर आएर देखायो भने तिनका घरमा जिन्दगीभरि पाले बस्दिन्छु।
हो है, भनेपछि त लास्टै हेप्नुभएछ नि त हजुरलाई त।
यो निवेदनै लेख्ने हो। लास्टै यत्तिको गोरु ल्याएर देखाउन सक्नु पऱ्यो नि भाइ।
1.5 लाखका गोरुलाई 25,000 भनेर हिँड्ने त्यस्तो तौलेमा पाइन्छ?
हो भन्ने तिनले जेसुकै गरून्, तिनको बुद्धि र विवेकले त्यही भ्यायो त्यही काम गरे। तर यत्तिका गोरु 25,000मा ल्याएनन् भने ती मेरा घर पाले बस्नुपर्छ। यत्तिका ल्यायो भने तिनका घरमा जिन्दगीभरि पाले बस्दिन्छु। त्यसपछि अहिले 8जनाले साइन हान्ने हो।
8जनाले।
8जनाले निवेदन लेख्न नजाने बाले निवेदनले के अरे त्यसको मात्रा बनाएर लेख्न पर्छ।
अब यहाँ सबैले सुने।
तिनले त्यहाँ साइन हान्छ नि हान्दैन, अनि हेरौँ। 25,000मा यत्तिको गोरु ल्यायो भने जिन्दगीभरिमा पाले बस्छु भनेर म साइन हान्छु। कुरो बुझ्यौ?
हो एकदमै बुझेँ मैले।
ल्याउनु पऱ्यो नि यत्तिका गोरु मात्रै भनेर हुन्छ।
अब त्यो कुरो भयो होइन।
हो
अब यी गोरु पर्वते गोरु हुन् दाजी है?
पर्वतै हुन् नि भाइ, पर्वतबाट लिएर आएको नि यार।
खास यसको विशेषता के हुँदो रहेछ दाइ पर्वते गोरुको?
विशेष त अब यी लात्ताले हान्दैनन्, सिँगाले हान्दैनन्। अब गाउँमा ट्र्याक्टर चल्दैन। अब अन्त अन्त ट्र्याक्टर चले पनि अब यो कान्लो उकाल्न अब दुईजना त यो ट्र्याक्टर त यहाँ त उक्लिन्न, यस्तो त प्रत्येक ठाउँमा छन्।
हो
अब यो गरो बाको हो, अहिले हामी काम गर्न उहाँको, यो गरो फेरि उहाँ अर्कैको, उहाँ महिला बस्नुभएको छ नि उहाँको, फेरि त्यो गरो फेरि बाको पर्छ होइन। आज यहाँ साउबा कहाँ आइएछ नि, त्यो गरो पर्छ। अब त्यो गरो फेरि त्यो भत्काउँदै हिँड्न त भएन, त्यो कान्लो त फेरि उहाँ म्याडमको पर्छ, उहाँले भत्काउन दिनुहुन्न।
हो
अनि यी माझ ढुङ्गा छन् यहाँ, जोत्न त मिल्दैन भने अनि कसरी ट्र्याक्टर चल्छ भाइ? यो आधी खोला एक पञ्चमला ट्र्याक्टर चलेन के, हाते ट्र्याक्टर यहाँ चलेन।
चल्दैन चल्दैन। एकदम एकदमै हो। ट्र्याक्टर त असफल हो,
त्यही भएर यहाँ गोरु नै चाहियो हो।
गोरु चाहियो। जस्तो यो गोरु अब यसरी घुमाउनु त एकचोटि यहाँ यसको जुरोको विषयमा पनि चर्चा गरौँ के। यो गोरुहरूको जुरो के मैले अलिकति यो अग्लो अग्लो देखेँ होइन, एकदम राम्रो त्यो पहाडको जुरा जस्तो। के हो यसको विशेषता? कुनै गोरुको हुन्न नि यस्तो जुरो?
होइन, त्यो विकासे गोरुको हुँदैन, विकासे गाईबाट जन्मेको हुँदैन। यी प्योर लोकल गाईबाट जन्मेका गोरु हुन्। त्यो लोकल गाईबाट जन्मेका गोरुको जुरो हुन्छ।
जुरो हुन्छ।
फेरि यो जुराको नि अर्थ छ।
अर्थ के हो?
यसलाई साँचो लाइन्छ नि, जुन खसी पारिन्छ भनिन्छ नि, त्यो खसीमा के अरे आँडे भयो भने, त्यो एउटा फल मिस्टेक भयो भने साँचो पार्दाखेरि आँडे भयो भने योभन्दा ठुलो एक हातकै जुरो हुन्छ कि फेरि हुन्छ।
हजुर। फेरि त्यो राम्रो हो कि नराम्रो?
त्यो नराम्रो हो, त्यो गोरु थाम्नै सकिन्न, त्यसलाई आँडे भन्छन् क्या गाउँमा।
ए आँडे गोरु भन्ने कारण त्यो
एउटा फल राम्रोसँग थिचियो, एउटा फल थिचिएन के, त्यस्तो भयो भने त्यो गोरु हराम हुन्छ, जोत्न सकिन्न।
ए त्यस्तो भयो भने त्यस्तो हुन्छ। अब अर्को के सोधेँ भने मैले हजुरलाई, यो गोरु यस्तो राम्रो चिल्ला बलिया होइन, एकदम खाएला जस्ता छन्, यो गोरु पाल्दा कसरी पाल्नुपर्छ कृष्ण दाई?
यिनलाई खुवाउन पर्यो भाइ, यिनको टाइम टेबल अनुसारले यिनलाई खाना दिन पर्यो।
हजुर।
रेस्ट हो भने अब अलिअलि झर घिउ छ भने पनि यी बसेको टाइममा यिनलाई घिउ सिउ पनि 2-4 गिलास घिउ खुवाइदिने, अब जोताइदिने, टन्न खुवाउने, यिनीहरूले लैना भैँसीको खुरा गर्न पर्यो।
हजुर।
यिनको ल्याएर यसो गर्दा नि हाम्रा गोरुले लात्ताले हान्दैनन्, अरूवा गोरुले छुन दिँदैनन्। यी फलौरा छरौला पनि छुन दिन्छन्, हाम्रा गोरुले अरूवा गोरुले दिँदैनन्। अब गोरु मात्रै ल्याएँ भनेर भन, अस्ति एउटाले वालिङबाट गोरु ल्याएको अरे, कान्लो उक्लन पनि जानेन, ओर्लन पनि जानेन, 60,000 पऱ्यो अरे। यहाँ ल्याउँदा 10,000 त भाडै गयो, जाँदा हाजिरै गयो, खाजा खर्च गर्दा यहाँ ल्याउँदा 60,000 पऱ्यो भन्थ्यो।
भाँडै गयो।
अब यस्ता कान्ला देखेको रहन्छ वालिङमा, अब कान्ला उक्लन नजान्ने, ओर्लन नजान्ने। अब यत्रो गह्रो पाए जोतिराख्ने, गाउँमा त्यस्तो गह्रो छैन।
छैन,
ल्याएर अब यो हगै यी पलमा अब मैलो हुन्छ भनेर यसरी फालिदिन पर्यो। ए ल्याएर कृषक भनेको यो हो नि।
फालिहाल्नु पर्यो। यो हो
ल्याएर ल किन ल्याएर हाम्रा गोरुले केही लात्ताले हान्दैनन्, त्यसले नि हानेन, यसले नि हानेन, यी
भनेपछि हजुरले यति र हजुरलाई यो गोरुको सिङ छोइ नि केही गर्दैनन् है?
केही गर्दैन। यी के गर्ने हो? अब यो चाहिँ जुधेर फुकालेको, यो एउटा जुधेर फुकालेको।
ए यो जुन्नमा नि यो तगडा छ
तगडा छन् जुत्नेमा पनि आउ बाजी राखौँ भनेको कसैले पनि सकेनन्।
यो गोरुसँग।
यो दुईटा छ हो।
भनेपछि हजुरले बर्खामा यो गोरुलाई के के खुवाउनुहुन्छ? घिउ?
साउनमा यिनलाई 2-2 गिलास घिउ खुवाएर राखो। अब त्यसपछि चाहिँ अनि त्यही जोत्ने बेला त ढुटो चक्कर हो, अलिअलि यो पराल खाने भयो, अनि ताउलामा नुन हालो, थोरै नुन हालो, त्यसपछि ढुटो चक्कर ल्याएर हालिदिएपछि टन्न खान्छन्,
त्यो जोत्ने बेला के खुवाउनुहुन्छ? ठ्याक्क जोत्ने बेला क्या? ए अनि मकैको पिठो त्यस्तो कोदाको पिठो खुवाउनुहुन्न?
कोदाको पिठो नि खान्छन्। त्यसपछि अनि बेलुका जोतेर गएपछि ताउलामा रेडी हुन्छ, यिनले खाने ठाउँ कहाँ हो भनेर ठ्याक्कै यिनले देउछन्, त्यहीँ जान्छन्।
देख्छन्।
अनि एक कुन ताउलो कुँडो सुँडो खान्छन्, अनि सर्लम्म बिस्तारा ओभानो बनाइदिएपछि सुत्छन्।
ए गोरुलाई एकदम माया गर्नुपर्छ होइन दाइ?
गोरुलाई माया गर्नुपर्छ भाइ। पर्सिबाट 4-5 दिन जोताइ छ यिनको। अब गाउँमा तोरी छर्ने, गहुँ छर्ने, गाउँमा मलाई भनिसक्नु भएको छ। अब 1 गतेबाट यिनको जोताइ सुरु हुन्छ।
यो गोरु मान्छेले पालेर दुब्ला ख्याउटे हुन्छ नि, कारण के रहेछ?
तिनले खुवाउँदै खुवाउनन्, जोत्ने हो गोरुको काम जोत्ने हो भन्छन् भाइ, मोरे मोर्छ भन्छन्, छोडिदिन्छन्।
हो त नि,
स्याहार सुसार त जेलाई पनि चाहियो नि।
चाहियो।
हो ल हिँड। अब अरू कहाँबाट यो 3 हलको मेलामा 4वटा गोरु चाहिन्थे, यो मेरो दुइटै गोरुले सकियो।
सकियो दाइ।
यो दामला लामा लामा गरिदिएको छु, यो कुचे कच्चा कुचु पारे।
यो गोरुको वेट पनि त छ, मोटा घाटा हो, मोटा घाटा छन् गोरु।
गोरुको वेट पनि छ नि भाइ, गाडा तान्ने जस्ता छन् नि मधेसमा, मोटा घाटा छन्। अब हाजिरा जाने गोरु हुन्, सबले डिलामुनी कृष्ण गोरु ल्याउनु पर्छ, हाजिरा तिरसीतार भन्ने हुन्छ।
भन्ने हुन्छ।
नसकिने मेलो पनि सकिन्छ तिलियासी भन्छन्।
एकदम एकदम।
जोत्ने मान्छे पनि त्यस्तै तगडा हुन्छ। हो ल
यो गोरु पाल्न त हजुरबाट सिक्न पर्ने रहेछ के दाइ?
गोरु पाल्न गाह्रो छ भाइ।
गोरु पाल्नलाई हजुरबाट सिक्नु पर्ने रहेछ के?
अब असारको 22 गते, असारको 25 गते यिनले खेती सकेका हुन्। अब बल्ल यो असारको 25 गतेबाट अब अहिले कार्तिकको 18 गते बल्ल गोरु खोलियो, त्यहाँसम्म यिनलाई बाँधेर खुवाउने हो।
यो गोरुलाई ट्रेनिङ दिँदाखेरि चाहिँ कसरी दिनुभयो हजुरले यस्तो राम्रो गुण?
ट्रेनिङ दिन त भाइ अब यो सानो बहर ल्याएको थिएँ नि मैले, बहर ल्याएको थिएँ।
अँ
अनि एउटा पाको गोरुसँग लुखुरु लुखुरु हालेँ, यता हिँड भनौ उता हिँड भनौ, यिनले नबोले नि यिनले बुझ्छन् नि।
अँ
अनि त्यो गर्दा गर्दै यो निक्लो, यो निक्लिँदा निक्लाँदै अनि त्यसपछि अनि यसलाई लिएर आएर त्यसरी निकालेँ।
अँ अँ
अब लिएर अब आज टन्न मैले भोलि टन्न खुवाएँ नि यिनलाई, दाना पानी पराल टन्न खुवाएँ भने यिनले आज काम गर्ने रहेछ भन्छन्, थाहा हुन्छ।
अँ अँ थाहा हुन्छ।
तर काम त गर्ने हो, तर मेरो घरको मालिकसँग गर्ने हो कि त्यो सुरजसँग जोत्ने हो, सुरजसँग जोत्ने हो कि अब बिरौटा कान्छासँग कोसँग जोत्ने हो, कस्तो मान्छे पर्छ जोत्ने। त्यसपछि यिनले गएर म गइनँ भने यिनलाई लिएर जोत्न अर्कै मान्छे गयो भने यिनले यो गोरु ठ्याक्क नारे नि दुइटा जुवा हालेर अनि यहाँबाट हलो हाल्छन् नि, एक सियोमै थाहा हुन्छ गोरुलाई यो जोत्ने मान्छे हो यो होइन भन्ने कुरो यिनले तुरुन्तै पत्ता लगाइहाल्छन्।
अँ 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 त्यो जुवा हाल्दै, यो जुवा र एक सियो जोत्ता।
जुवा एक जुवा हालेर एक सियो स्वाटै हाल्छ नि, यसले कतिको आज मलाई थकाउँछ कतिको थकाउँदैन भन्ने यिनले ठ्याक्कै थाहा पाउँछन्।
त्यस्तो ज्ञान हुन्छ है गोरुसँग।
त्यस्तो ज्ञान हुन्छ जोत्ने मान्छेसँग पुरा चाहिँ यी यिनका कान छन् नि, कान ठाडा गर्छन्।
अँ अँ
अब यो चाहिँ यसलाई नटेरी नि हुन्छ भने पारा यही नै हो, कान ढिलो ढिलो गर्छन्, हिँड्दै हिँड्दैन।
अँ ए त्यस्तो हुन्छ है।
यिनले तुरन्तै थाहा पाउँछन्, यसले मलाई आज लत पार्छ, आज यसले पार्दैन भन्ने कुरो यिनले ठ्याक्कै थाहा पाउँछन्।
अँ यो गोरुको भाषा बुझ्न सक्नुहुन्छ हजुरले, जनावरको भाषै बुझ्न सक्नुहुन्छ
भाषा त बुझिन्छ नि भाइ, कहिले कहिले राति खरो भयो भने कुवा कुवा कराउँछ र पानी दिन परेन।
हो है? उठेर पानी दिनुपर्छ है। अँ
अब अरूले ए खाना कराएको छोड्दे त्यो चाहिँ मरे मर्छ अब भन्छन्, मैले त्यसो गर्दिनँ भाइ।
भनेपछि हजुरले गोरुको भाषा बुझेर जोत्दाखेरि पनि यो खरियो कि अँ अँ
2 बजे जस कहाँ जोत्न गए पनि 2 बजे पानी मैले लान्छु, यिनलाई पानी नखुवाइसम्म मैले पानी खान्न।
है
आफूलाई खरो भयो भनेर 10 बजे पानी खाने, यिनलाई खरो हुन्न, यिनलाई खुवाउनु पऱ्यो नि, यिनलाई टन्न पानी खुवाओ अनि त्यसपछि बल्ल अनि आफूले चिया पानी खाने हो।
हुन्छ अँ
ल
एकदमै। र यो र हजुरले गोरुको सुविधा कहाँ कहाँ दिन सक्नुहुन्छ?
त्यति माया गरेर पालेको छु मैले त। अब यहाँ टोल छिमेकहरूमा अब कसले बोलाउनुहुन्छ, धेरै टाढा गोरु लिएर जान्न।
अँ
अब फेरि मेरा गोरुले यो बसहरू देखेका छैनन्, कुरो बुझ्यौ त, नदेखेको कुरो।
अँ हो अँ
बसले हारन लाग्यो त्यो भने गोरु टाप कस्छन्, त्यसपछि यो बसहरू नहिँड्ने ठाउँमा त्यसरी जान्छन्।
अँ अब डिलामुनी कृष्ण दाइलाई ल दुईटा ट्र्याक्टर दिन्छौँ तपाईँलाई हामी, गोरु बेच्नुहोस् भने मान्नुहुन्छ
हजुर हो, म ट्र्याक्टर चाहिएन भाइ, ट्र्याक्टर त्यसै दिए नि मलाई ट्र्याक्टर चाहिएन,
है?
त्यसै दिए पनि मलाई ट्र्याक्टर चाहिएन।
किन होला?
त्यो ट्र्याक्टर अब ट्र्याक्टर ल्याएर के गर्छौ, बिग्रो भने गाडी हालेर पोखरा लान पऱ्यो, भाडा उति लाउँछ, कहिले भन्ने हो। अब कान्ला उकाल्न दुईजना चाहियो।
चाहियो
म दिनभरि तिम्रो आज काम गर्न आएको छु भने यति उकालौँ त भनेर तिमीले उकाल्दिनौ के अरे, अनि कतिवटा फोटोमा उकाल्छौ त्यो ट्र्याक्टर?
हो। भनेपछि बरु गोरु पाल्ने मजाले खुवाउने होइन?
खुवाउने पाल्ने अझ 7-8 वर्ष गोरु पाल्ने हो भाइ, अनि सकिन्न, अनि 60 वर्ष नि पुगिन्छ।
अँ अँ
अनि जसले यसलाई मेरा जस्तै जसले टन्न खुवाउँछ तिनलाई दिन्छु, मैले केही पनि लिन्न, त्यसै दिन्छु म गोरु।
अँ तर के दाइ, र एउटा कुरो गोरु पाल्दै गएपछि अलि बुढो भएपछि जङ्गल लएर छोडिन्छ नि, त्यो राम्रो हो कि नराम्रो?
त्यो राम्रो होइन भाइ, त्यो राम्रो होइन।
किनभने स्वतन्त्रता भयो नि गोरु जङ्गलमा आफ्नै तरिकाले चर्न पायो, खान पायो, बस्न पायो होइन, त्यो त ठिकै होला नि त, कि कस्तो मान्नुहुन्छ?
काम त्यो कहाँ ठिक हुन्छ भाइ। अब यिनले सक्ने बेलासम्म जोताउने, लन्च पारेर जोताउने, यसले काम गर्न सकेन भनेर अब जङ्गलतिर लगेर छोड्दा त यसको पनि आत्मा त दुख्छ नि।
अँ
अहिलेसम्म मैले यति काम गरेँ, अब मलाई काम गर्न सक्दैन भनेर मलाई जङ्गलतिर लगेर छोडो, बाटातिर लगेर छोडो भन्छन्।
अँ अँ अँ
त्यसपछि बाटामा खाना पऱ्यो, अनि दुनियाँले ढुङ्गाले हान्छन्, लौराले हान्छन्, यसका बाउको साँडे भनेर गाली गर्छन्,
पर्यो। कसैका उसमा पस्यो भने फेरि त्यहीँ गाली गर्छन् खेतीमा।
तर मैले त्यसरी गर्दिनँ, बरु राख्ने।
अब अन्तिम अवस्थामा के गर्नुहुन्छ त्यो?
अब अन्तिम अवस्थामा मेरो उहाँ तल खेत छ, अहिले खरबारी बनाएको छु, टाट लान्छु, ठुलो टाट लान्छु, त्यहीँ छोडिदिन्छु, सबै इलाका मेरो हो।
अँ अँ अँ
अनि पानी पनि त्यहीँ छ, एउटा बाल्टीमा पानी राख्थ्यो, आफू दिन राति त्यहीँ गइन्छ, पानी खान्छ, त्यहीँ बस्छ, अरू कहाँ गएर चढ्दैन। बेलुका भएपछि आफ्नो गोठ बनाइदिएपछि त्यहीँ बस्छ, बेला भयो कहाँ आफू पनि गइराखिन्छ घाँस काट्न,
घाँस काट्न गइन्छ, हेरिन्छ होइन, त्यहाँ चर्छ भनेपछि यो यति माया मान्ने मान्छे मैले अहिलेसम्म देखेको थिइनँ के।
हेरिन्छ। ओह ल
घर पालिसकेपछि एकदम एकदम के र हजुर चाहिँ यो प्रति चाहिँ कति पनि स्वार्थी देखिनु भएन।
गोरुलाई माया भाइ, हो म देखिन्न भाइ।
तर हजुरले बाख्रा पाल्दाखेरि फेरि त्यसलाई कसरी लिनुहुन्छ बाख्रा पाठालाई?
बाख्रा पाठालाई नि अब राम्रै मान्छु भाइ, सबभन्दा मैले धेरै माया मान्ने गोरुलाई हो, यत्रो पृथ्वी उधार्ने गोरु हो नि।
ए अँ, त्यो कारणले लिनुहुन्छ। बाख्रा पाठा अब खाना पालेको खानै पर्यो।
खानै पर्यो त्यो त, त्यो घर आइने केटाकेटीले त्यो गर्छन्, तर मैले चाहिँ मेन सुसार दिने भनेको गोरुलाई हो।
अँ अँ
यिनको तागतै छैन भने तान्नै सक्दैनन्, अब बोल्दैनन्, अब यी बोल्दैनन् भाइ, आज म बिरामी छु भन्दैनन्।
सक्दैनन् सक्दैनन्। अँ
असारमा जोत्न गएको यसो खुट्टो ठोकिएछ यो कालाको, चिप्ले किरा ल्याएर 8-9 वटा चिप्ले किरा ल्याएर खुवाइदिएँ।
अँ यो चिप्ले किरामा त्यस्तो तागत हुन्छ?
चिप्ले किरामा त्यो जोइन्ट दुखेको ठ्याक्कै बन्द हुँदो रहेछ क्या।
ए त्यस्तो हुँदो रहेछ है।
यसरी यस्ता कानलाई उकाल्दाखेरि कहाँ खुट्टा ढुङ्गा ठोकिएछ, अनि गोरुले भोलिपल्ट खुट्टो टेकेन खच्चा।
अँ अँ टेकेन टेकेन।
त्यसपछि चाहिँ चिप्ले किरा खोजेर ल्याएर 8-9 वटा चिप्ले किरा ढुम्रा हालेँ, ढुम्रो बन्ने अब यस्तो हुन्छ कि बाँसको, ठक्कै खुवाइदिएँ 8-9 वटा चिप्ले किरा।
अँ हजुर अँ अँ
अनि 2 गिलास घिउ खुवाइदिएको त 2 दिनपछि 2 दिन रेस्ट राखेको त गोरु त ठिक भइहाल्यो, अनि जोताइमा हिँडिहाल्यो।
त्यही त नि।
हो चिप्ले किराले ठ्याक जोइन गरिदिँदो रहेछ के।
भनेपछि यो हजुरको यो गोरुप्रतिको चाहिँ माया सम्मान र यो हजुरले चाहिँ जुन अहिले दिनुभयो नि यो ज्ञान सबैलाई, र यसको लागि मेरो नि उच्च सम्मान छ र धेरै धेरै धन्यवाद छ है कृष्ण दाई।
धन्यवाद, हस् धन्यवाद। हो।
हस् ल।